नमस्कार सम्पूर्णमा। मैले आज मलाई नारद सुदामा काकाले एउटा कविता वाचन गरिदिनु भन्नुभएको थियो, तर मेरो स्वास्थ्यको कारणले गर्दा मैले लेख्न नसकेर कविता वाचन नगर्ने सोच बनाएर यहाँ आइरहेको थिएँ। तर एउटा माहौल बन्यो यहाँनिर जहाँ चाहिँ कविता वाचन नगरिकन अथवा आमा सम्बन्धी केही नभनिकन मैले रहन सकिनँ, किनभने आज मदर्स डे अङ्ग्रेजीबाट भन्ने हो भने अथवा माता तीर्थ औँसी, सम्पूर्ण ब्रह्माण्डकी सृष्टिकर्ता हाम्री आमा सम्बन्धी केही शब्द नबोलिकन मैले रहन सकिनँ र भित्र पसेर नारद सुदामा काकालाई एउटा पेपर र पेन मागेर भित्र गएर दुई चारवटा शब्द अहिले कोरेँ मैले र त्यसमा पनि दुई चारवटा शब्द नपुगेर मैले लुइटेल सरलाई पेन मागेर फेरि पनि दुईवटा शब्द थपेँ। भुल त्रुटि भएमा क्षमा पाऊँ। र यो कविता होइन तर कविता नै हो, किनभने यसमा मिठास छ तर कविताको लय सायद नभेटिएला, तर शब्दले कतै न कतै आफ्नै आमाप्रतिको भावना अझ बढेर जान्छ भन्ने सोच राख्दै मैले मेरो सानो सिर्जना प्रस्तुत गर्न गइरहेछु। यस सिर्जनाको शीर्षक छ आमा तिमी। आमा तिमी नै सृष्टि, तिमी नै स्थिति, तिमी नै माया, तिमी नै ममता, तिमी नै दया, तिमी नै करुणा, तिमी नै भाव, तिमी नै सद्भाव, तिमी नै अण्ड, तिमी नै ब्रह्माण्ड। अण्ड मतलब त्यो सूक्ष्म कण जहाँबाट सृष्टि सुरु हुन्छ। तिमी नै अण्ड, तिमी नै ब्रह्माण्ड, तिमी नै साथी, तिमी नै सङ्गीत, तिमी नै प्रेम, तिमी नै प्रीतम, तिमी नै आकाश, तिमी नै पाताल, तिमी नै शैल, तिमी नै शैलेश, तिमी नै ओखती, तिमी नै प्रगति, तिमी नै देवी, तिमी नै महादेवी, तिमी नै रानी, तिमी नै महारानी, तिमी नै वैभव, तिमी नै गौरव, तिमी नै शान्ति, तिमी नै कान्ति, तिमी नै द्वीप, तिमी नै द्वीपको उज्यालोपन, तिमी नै पञ्च, तिमी नै प्रपञ्च, तिमी नै गुण, तिमी नै सद्गुण, तिमी नै कवि, तिमी नै कविता, तिमी नै कृति, तिमी नै सुकृति, तिमी नै वाणी, तिमी नै वीणा, तिमी नै विद्या, तिमी नै मन्त्र, तिमी नै सागर, तिमी नै सगर, तिमी नै गगन, तिमी नै भजन, सर्वव्यापी तिमी, सर्वज्ञानी तिमी, भूत वर्तमान र भविष्य पनि तिमी। अनि आज म जे छु त्यो सबै तिमी, किनकि मेरी आमा तिमी नै छौ र त म छु। धन्यवाद।